नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। साथीहरू, यो हप्ताको कारोबार समाप्ति पश्चात हैन, आज यो भिडियो बनाउँदै गर्दाखेरि फ्राइडे भइसकेको छ। हल्का ज्यानलाई सन्चो छैन, that is why र आवाज अलि सानो पनि हुन सक्ला। ओके, आज हामी चाहिँ यहाँहरू समक्ष नेप्सेको विकली अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा पनि क्लिक गरिदिन नभुलिदिनु होला। भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक पनि गरिदिन चाहिँ नभुलिदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, ढिलो नगरिकन आजको हाम्रो विकली अपडेट सुरु गरौँ। स्क्रिनमा हजुरले देखिराख्नु भएको छ नेप्सेको विकली क्यान्डलस्टिक चार्ट है। यसमा तपाईँले हेर्नुभयो भने मार्केट चाहिँ फर लङ टाइम हैन, मोर देन अ इयर है, यो जोनमा चाहिँ करिब करिब नभने 3000 को हाराहारीदेखि हैन 24 2500 2500 3000 भनौँ न, यस जोनमा चाहिँ यसरी मार्केटले प्ले भइरहेको अवस्था छ। अब यसलाई एउटा रिअक्युमुलेसन हो कि भन्ने हिसाबले पनि हामीले चाहिँ हेरिराखेका छौँ होइन। सो हाम्रो लास्ट पोइन्ट अफ भ्यू यो स्विङबाट पनि मार्केट तल आउँछ कि भन्ने हाम्रो डर थियो जब यो इम्पल्सिभ मुभ आयो है। त्यसमा हाम्रो लास्ट पोइन्ट अफ इन्ट्रेस्ट एउटा बाँकी थियो, त्यसले चाहिँ काम गरेर मार्केट चाहिँ अहिलेलाई सस्टेन भइराखेको छ। मार्केट तल जान्छ कि माथि जान्छ भन्ने कुरा गर्दै पर्दाखेरि अब माथि नै मार्केट जाने हो कन्फर्म, अब तल आउँदैन भन्ने कुराको चाहिँ त्यो सर्टेन्टी चाहिँ हामीले यसमा पाइसकेको छैनौँ है। यद्यपि हाम्रो सर्ट टर्ममा केही समय चाहिँ हामी मार्केट बिस्तारै माथि नै जाँदैछौँ कि भन्ने हामीले यसमा देखिराखेका छौँ। सो सिम्पली भन्नुपर्दाखेरि हाम्रो यो लास्ट पोइन्ट अफ इन्ट्रेस्टमा ट्याप गरिसकेपछि मार्केटले बिस्तारै higher high, higher low, higher high, higher low, higher high बनाउँदै अगाडि बढिरहेको हो कि भन्ने देखिन्छ। भनेको मतलब के त भने यो जोनबाट हैन मार्केट चाहिँ higher high, higher low, higher high, higher low, higher high, यो जोनसम्म चाहिँ मार्केट चाहिँ पुग्ने छाँटकाँट छ कि भन्ने हिसाबले हामीले यसलाई हेरिराखेका छौँ। सो this is how यो मार्केट चाहिँ मुभ हुन्छ कि भन्ने जुन भल्युमको स्प्रेडले पनि हामीलाई एक हिसाबले त्यो इन्डिकेसन दिइरहेको छ। सो नेप्से इन अ वाइज यो इन अ वे एउटा साइडवेज चलिरहेको छ भने बिचबिचमा impulsive candlestick, strong candlestick, momentum with the भल्युमले पनि मार्केट चाहिँ थोरै अहिले हामी 2640मा छौँ भने 2700को जोनतिरसम्मलाई चाहिँ को यात्रा चाहिँ हामी तय गर्न सक्छौँ कि भन्ने छ है। In case by any chance यो जोनबाट माथि नगइकन होइन अहिलेको जुन यो स्विङ लो पोइन्ट छ होइन, भनेको मतलब चाहिँ तपाईँको यो लो पोइन्ट है, यो लो भनेको चाहिँ कति हो त भन्दाखेरि हाम्रो 2568। सो कमिङ अप डेज 2568लाई ब्रेक गर्यो भने चाहिँ मार्केटले अलिकति सिचुएसन अलि नराम्रो सिचुएसन बेयर गर्नुपर्ने हुन्छ होइन, हुनसक्छ 2400 भन्दा पनि तल आउन सक्ला। सो यसमा चाहिँ अलिकति हामी चनाखो भएर बस्नुपर्ने हुन्छ। यदि यो लेभललाई मार्केटले ब्रेक गर्यो भने हाम्रो पोजिसनहरू, धेरै पोजिसनहरू यदि छ भने अलिकति हामीले चाहिँ राम्रै एमाउन्टमा चाहिँ स्क्वायर अफ गर्नुपर्ने स्थिति हुन सक्छ। र अहिलेलाई चाहिँ सेटअप राम्रो बनेका स्टकहरूमा त्यति धेरै डराइहाल्नुपर्ने जस्तो चाहिँ छैन है। मार्केट बिस्तारै अझै पनि माथि जान्छ कि भन्ने चाहिँ यसमा हामीले यो विकली टाइम फ्रेमको आधारमा हेर्दाखेरि हामीले देखिरहेका छौँ। हाम्रो यो D2S flip Zone जुन छ, यो फ्लिप जोनसम्मको यात्राको लागि चाहिँ मार्केट चाहिँ तयार छ कि भन्ने चाहिँ विकली टाइम फ्रेमको एनालाइसिसबाट हामी देख्छौँ। त साथीहरू, यदि तपाईँहरू मेरो मेन्टरसिप जोइन गर्न चाहनुहुन्छ भने, हाम्रो ट्रेनिङ अथवा मेन्टरसिप जोइन गर्न चाहनुहुन्छ भने तपाईँ मलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ 9851181779मा। हाम्रो one time payment and life time mentorship program छ है। वेल फ्रेन्ड्स, अब हामी जाउँ त्यसपछि नेप्सेको डेली टाइम फ्रेममा के छ त मार्केट भनेर एकचोटि हेरौँ है त। अब डेली टाइम फ्रेमको हेर्नु पर्दाखेरि चाहिँ मार्केट चाहिँ अब as per the weekly time frame होइन, as per the weekly time फ्रेममा हेरे जस्तै ओके, यसमा पनि हाम्रो के छ त स्थिति भन्दाखेरि यो higher high, higher low, higher high, higher लोको यात्रा नै तय छ। अब डेली टाइम फ्रेमको यात्रामा चाहिँ के छ त भन्दाखेरि एउटा मेजर ब्यारियर चाहिँ यहाँनिर बाँकी छ। यो 2600 2700 पुग्नुभन्दा अगाडि यो 2600 2674देखि 2694सम्मको एउटा चाहिँ जुन मेजर ब्यारियर छ त्यो एउटा चाहिँ बाँकी नै छ। त्यहाँबाट मार्केट फेरि रिभर्स आउन पनि सक्ने अवस्था हुन सक्छ। ओके, that is why अहिले मैले हजुरलाई जुन राखिराखेको छु त्यो के त भन्दाखेरि चाहिँ मार्केटमा हजुरको मार्केट अपवार्ड मात्रै जाने अवस्थामा छ भन्ने किसिमको त्यो किसिमको एनालाइसिस गर्न सकिने अवस्था छैन, किनभने अपवार्ड मोमेन्टम पनि त्यति धेरै स्ट्रङ छैन होइन। सो कुनै पनि बेला मार्केटले युटर्न गर्न सक्छ। यदि यो जोनलाई मार्केटले फेल गर्यो भने चाहिँ अलिकति गाह्रो हुनसक्छ, जुन हामीले विकली टाइम फ्रेममा पनि कुरा गऱ्यौँ होइन। यो जोन भनेको 2604देखि 2618को जोन चाहिँ यदि मार्केटले कथम कदाचित केही गरी यहाँबाट यसरी आएर ब्रेक गर्ने स्थिति भयो भने त्यो गाह्रो नै हुन्छ। र अहिलेलाई चाहिँ मार्केटको अपवार्ड र्याली नै कन्टिन्यू हुन्छ कि भनेर यदि यो जोनमा ठोक्यो भने पनि यो तलको जुन हामीले 2604देखि 2618 कुरा गऱ्यौँ त्यसमै ठोकेर पनि माथि यो जोनसम्म, यो येलो जोनसम्म पनि जान सक्ने अवस्था हुनसक्छ। समहाउ मार्केट अहिले पनि साइडवेज टाइपमा या स्लोली ग्रेजुअली अपवर्ड मुभको अवस्थामा हामीले देखिरहेछौँ भने यतिखेर नेप्से ओभरअल मार्केटमा कुनै त्यस्तो स्टकहरूमा चाहिँ सेटअप बन्दाखेरि चाहिँ त्यसमा काम गर्नलाई त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ यसमा छैन। यो कुरा पनि हामीले चाहिँ क्लियरली बुझ्छौँ है। अब माथि गयो भने त अब यो एउटा चाहिँ ब्यारियर कटिसकेपछि अर्को ब्यारियर हाम्रो चाहिँ स्ट्रङ ब्यारियर जुन 2700को जुन विकली टाइम फ्रेममा पनि हामीले कुरा गरेको थियौँ, यो ब्यारियर पनि एकदमै स्ट्रङ छ। ओके, सो यो ब्यारियरमा कट्नलाई चाहिँ अलिक अझ उसलाई चाहिँ फलामको चिउरा चपाए जस्तो भनौँ त्यति गाह्रो हुने अवस्था चाहिँ छ। यो प्राइस बिहेभियरबाट चाहिँ हामी यो चाहिँ बुझ्न सक्छौँ होइन। इन्डेक्सको यो जुन मार्केटको चाहिँ डाइनामिक्स, बिहेभियर डाइनामिक्स जुन छ त्यसबाट हामी बुझ्न सक्छौँ है त। अब जाउँ साथीहरू हामी इन्ट्राडे टाइम फ्रेममा के छ त भने इन्ट्राडे टाइम फ्रेममा हेर्ने हो भने पनि as per the smart money कन्सेप्टमा हेर्दाखेरि हाम्रो चाहिँ simply higher high, higher low, higher high होइन। यता हाम्रो चाहिँ लिक्विडिटीहरू लिँदै होइन, भनौँ या इन्ड्युसमेन्ट भनौँ या लिक्विडिटी भनौँ, सेम थिङ हो। अहिले चाहिँ यो पोइन्टमा जुन यो इम्पल्सिभ मुभ आएछ होइन, भनेको मतलब के भने यो पोइन्टमा हायर हाई बनायो, यहाँ हायर लो बनाइसकेपछि यो हायर हाई बनाएर अब एउटा हायर लो बनाउन आएको जस्तो देखिन्छ। यो हायर लो चाहिँ अलमोस्ट कन्फर्म पो भएको हो कि भन्ने देखिन्छ, किनभने यो तपाईँको यहाँदेखि मुभ जुन आइरहेछ, every order flow is mitigated and only this order flow, मैले जुन यो ग्रिन बनाएको छु कलर होइन, यसलाई अब अर्डर फ्लोको हिसाबले भन्ने हो भने यसलाई चाहिँ येलो व्हाइटमा पनि हेर्न सक्छौँ हामी। सो यो अर्डर फ्लो नै यसको चाहिँ मेजर यो रियाक्टिङ पोइन्ट हो, demand point, point of interest हो। यदि यो जोनलाई भत्कायो भने चाहिँ मार्केट फेरि अलिकति गाह्रो सिचुएसनमा जान सक्छ हाम्रो लागि। सो अहिलेसम्मलाई यही जोनमा चाहिँ यसले रिलेटिभली डबल बटम जस्तो बनाएर रिभर्सल प्याटर्न दिएर माथि गएको छ। अब यो चाहिँ तपाईँले नेक्स्ट विक जब मार्केट ओपन हुन्छ बिस्तारै सन्डे या मन्डे मार्केट चाहिँ 2654 भन्दा माथि बस्न थाल्यो भने चाहिँ market still will be bullish भन्ने बुझ्नु पर्यो होइन। अब 2654 भन्दा तलै तपाईँको 2650देखि 54-55तिर त्यहीँबाट चाहिँ मार्केट चाहिँ यदि चाहिँ फेरि यसरी रिभर्सल दियो भने होइन, यहाँबाट माथि गयो यो जोनमा गएर फेरि रिभर्सल दिएर तल आएर यो जोनलाई भत्काउने स्थिति पनि हुनसक्छ। त्यहाँबाट चाहिँ रिभर्सल दियो भने ओके, यो हाम्रो चाहिँ higher high, higher low, higher हाईको जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चर चाहिँ ब्रेक भएर फेरि मार्केटले चाहिँ लोवर लो लोवर हाई बनाउनतिर पो जान सक्छ कि भन्ने चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। That is why from intraday point of भ्यूबाट चाहिँ मार्केट बुलिस हुनको लागि सन्डे मन्डे मार्केट चाहिँ 2655भन्दा माथि चाहिँ कट्नु पर्यो भन्ने हामीले चाहिँ बुझ्नु पर्यो भने त्यसै गरी तपाईँको यो 2600 करिब करिब 30 होइन, 29-30 भन्दा चाहिँ ल 28 नै भनौँ न, 2628 भन्दा तल आयो भने चाहिँ मार्केटमा अलिकति फेरि एउटा सम्भावना चाहिँ बिग्रिन सक्ने अवस्थाको रूपमा हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त साथीहरू, यतिखेरसम्म आइपुग्दाखेरि हामीले यो हप्ताको नेप्सेको विकली, डेली र इन्ट्राडे टाइम फ्रेमको एनालाइसिस गऱ्यौँ। आशा छ तपाईँहरूलाई केही न केही यसबाट फ्रुटफुल आइडिया र इन्फर्मेसन तपाईँले पाउनुभयो होला भन्ने मैले विश्वास लिएको छु। पुनः एकपटक यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिन नभुलिदिनु होला र भिडियो मन परेको खण्डमा ओके साथीभाइ माझ पनि सेयर गर्ने र भिडियोमा एउटा थम्स अप लाइक बटनमा एकचोटि हिट गरिदिन पनि नभुलिदिनु होला। यहाँहरू समक्ष मेरो स्वास्थ्यले साथ दिँदाखेरि यहाँहरू समक्ष फेरि नर्मली हाम्रो चाहिँ रेगुलर जुन सेसन हुन्छ मार्केट डेजहरूमा चाहिँ हामी 12:30 बजेदेखि नर्मली 2-3 बजेसम्म लाइभ स्ट्रिमिङ गर्ने गर्छौँ। मार्केट एनालाइसिस तपाईँको जिज्ञासाहरूलाई हैन समेट्ने प्रयत्न गर्नेछौँ लाइभ आएर मार्केट डेजहरूमा पनि। सो त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई भने यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।